सम्झौतामा आउँदैन, विदेशीले यिनलाई आउन दिँदैन। आउन नदिने भएपछि यिनलाई अवतस्थ त गर्नु पर्यो, अवतस्थ त गर्नै पर्यो हैन। त्यो पनि त शान्तिपूर्ण त होइन नि त, त्यो पनि शान्तिपूर्ण त भएन नि हैन। त्यो त कुनै भए पनि अथवा सेनाले हात हाल्यो भने पनि त्यो त दृष्टिकोणबाट हाल्ने हो, एउटा संरचनाले हाल्ने हो, त्यहाँ त केही त छ, त्यो संरचना पनि छ, अब त्यसको आफ्नो एउटा दिशा पनि होला, दृष्टिकोण पनि होला। माने अब त्यो कोर्ससम्म चाहे सेनाले हात हालोस्, चाहे चाहिँ एउटा ठुलो क्रान्तिको प्रक्रियाबाट यिनलाई समूल रूपमा नष्ट गरेर त्यो प्रक्रिया त्यो मान्छे जाओस्, तर त्यो सम्झौताको बाटोबाट हुँदैन, त्यो शान्तिपूर्ण तरिकाले हुँदैन। नेपालको भूराजनीति यो हो। तर अब यो कोर्ससम्म चाहिँ नगइकन होइन, एउटा विकल्प सेना पनि हो तपाईँले भनेको त्यो, तर त्यो कोर्ससम्म नगइकन अनि यो मास उत्रिदिन्छ, यो जो आन्दोलन भन्छन् नि यस्तो तालको आन्दोलनले, अनि त्यो मासले चाहिँ बोकेर लैदिने हो कि गद्दीमा बसालिदिने हो कि कसले घोषणा गर्ने हो कि, यस्ता चाहिँ सस्ता कुरा गरेर राजनीति गर्नु हुँदैन भन्छु मैले। राजनीति गर्ने मान्छेले अलिकति मूल्यको राजनीति गर्नुपर्छ, अलिकति अथेन्टिक आधिकारिक विश्वसनीय राजनीति गर्नुपर्छ। भले त्यो चाहिँ भोलि सम्भव नहोला होइन, अथवा चाहिँ एक वर्ष लाग्ला, तर जे हो तथ्य जे हो त्यो कुरो गर्नु पर्यो। हावादारी कथाका तपाईँको सुनाएर त भएन। त्यस कारणले अब यो सङ्लिन्छ फेरि, जस्तो यो आन्दोलन मर्ने कुरा मैले सम्भावना देख्दिनँ, यो मर्दैन। धेरै मान्छेले सिकी पनि रहेको छन्, मसँग पनि भेट हुन्छ केही मान्छेहरूको, अनुभव गरिरहेको छन् किन यस्तो भयो त होइन, कसरी पुनर्सङ्गठित गर्ने, कसरी जाने, उनीहरू बिचमा छलफल पनि भइरहेछ, कुराकानी पनि गरिरहेछन्। अब यो चाहिँ धेरै मान्छेले मैले के भनेको सुने भन्छ भने यो चाहिँ एउटा एजेन्डा मात्रै भयो, अलिकति कमजोर हुनुको कारण जस्तो राजा राजा भन्ने मात्रै भयो, त्यो राजा के को निम्ति त हैन, त्यसको निम्ति देशको सङ्कट सम्बोधन हुनु पर्यो, देशको सार्वभौमसत्ता छ, अखण्डता छ, देशको स्वाधीनताको कुरा छ, नागरिकहरूको जीवन छ, यत्रो मान्छे विदेश भागिरहेछ, विकासको कुरा छ। तर त्यो राजा चाहिँ यसको निम्ति आवश्यक छ भन्ने कुनै एजेन्डा नभइकन, कुनै त्यही हो दिशा भनेको, त्यो चाहिँ एउटा स्पष्ट चाहिँ टार्गेट नभइकन यो चाहिँ तपाईँको गोलचक्करमा घुमिरहेको छ। त्यो अनुभूति धेरै मान्छेलाई अहिले भएको छ र उनीहरूले छलफल त्यसमा गरिरहेछन् भन्ने मैले सुन्छु। नबर्जने नबर्सिने मेघ गर्जिन्छ भन्ने उखान छ नि, किन भन्छ भने गर्ने सामर्थ्य गुमेपछि चर्को रूपमा तर्साएर चाहिँ ऊ जोगिन कोसिस गर्ने हो। जस्तो यहाँ मात्र होइन, जस्तो ट्रम्पको मैले देख्छु, जस्तो अमेरिकाले चिनसँग रुससँग कुनै पनि कोणबाट सामना गर्ने अब सामर्थ्य गुमायो, त्यो मिलिटरी कोणबाट पनि गुमायो, आर्थिक कोणबाट त फटफटाइरहेछ र सैन्य कोणबाट पनि अस्ति भर्खर एउटा रिपोर्ट आइरहेछ। अमेरिकन त्यो हेस्टेक भन्ने के परराष्ट्र मन्त्री छन्, परराष्ट्र मन्त्रीले एउटा चाहिँ प्रवचन दिए, त्यहाँ टिप्पणी गरे सार्वजनिक। उनले के भने भन्छ भने अमेरिकाका जति विमानवाहक पोत छन्, युद्धपोतहरू, क्यारियरहरू, ती सबै क्यारियर चिनले 20 मिनटमै सबै स्वाहा पारिदिन सक्छ। 20 मिनटमा 11वटा क्यारियर प्रयोग गरिरहेको छ अहिले अमेरिकाले, सबै क्यारियर 20 मिनटमा चाहिँ तपाईँको डुबाइदिन सक्छ भनेर चाहिँ हेक्सेथले बोलिरहेछन् होइन। अमेरिकाको स्थिति उनीहरू त मूल्याङ्कन त गरिरहेछन् नि, तर त्यही अमेरिका अब तर्साउनु त पर्यो, सकेसम्म तर्साएर त खानु पर्यो। ग्रिनल्यान्ड खाइदिन्छु, क्यानाडा 21औं प्रान्त, पनामा कब्जा गर्छु। त्यति मात्र होइन, चिनमाथि त अहिले 245बाट बढाएर जो सोलर पावर छ उसको सौर्य ऊर्जा, त्यससँग सम्बन्धित सामानमा 3000% कर लगायो अहिले, 3000%। किन त्यो विक्षिप्तता हो त्यो मैले भन्न खोजेको। त्यो आफ्नो जो कमजोरी महसुस गरिरहेछन् नि, त्यो भन्न सकिरहेको छैनन्, त्यो पचाउन सकिरहेको छैनन् र त्यसले दिमाग जुन अस्थिर बनाइरहेछ, असन्तुलित बनाइरहेछ, उनीहरू त्यो ओखल्छन्। 3000% कर भने के होइन, यो त मजाक भयो, प्रहसन जस्तो मजाक भयो। यिनको यस्तै हो यहाँ, यिनको जो स्वर चर्किरहेछ नि, यिनी केही गर्न सक्ने हालतमा छैनन्।
हजुर हजुर।
यसबाट मलाई लाग्छ यिनीहरू ठाउँमा यिनी शक्तिशाली हुन्थे, जनमत यिनको साथमा हुन्थ्यो, यिनी भयबाट मुक्त हुन्थे भने यिनी राजाका वक्तव्य, यिनी आन्दोलनमा यिनी बोल्दै बोल्ने थिएनन्, बोल्दैन मान्छे, गर्न दिन्छ नि खुरुखुरु, लोकतन्त्र भनेका छन् होइन, शान्तिपूर्ण विरोध गर्न त पाउँछ भन्छ नि यिनी आफै, यिनी त्यो गर्न पनि दिन्थे। त्यो मात्र होइन, वातावरण भाँडेर बाँच्नुको निम्ति कोटेश्वर तिनकुनेमा यिनले गोली पनि चलाउँदैन थिए, त्यो पनि आवश्यक पर्दैन थियो, पहिले पनि नपर्या हो, यस्ता आन्दोलन त पहिले भएन नि, जस्तो अहिले यो आवश्यकता किन पर्यो त भन्दाखेरि अब बाँच्न गाह्रो भयो। त्यस कारणले यिनीहरू यसबाट जोगिन सक्ने सम्भावना अब मैले देख्दिनँ। किन यो विश्वको परिवर्तनको एउटा चाहिँ उसभित्र छ कि नेपाल, त्यसको एउटा अङ्ग हो।
नेपाललाई छुट्टै हेरेर हामी केही पनि बुझ्दैनौँ। समग्र विश्वका घटनाक्रमहरू जसरी बढिरहेछन्, नेपाल पनि त्यही लयमा अगाडि बढ्ने हो। किन प्रवृत्ति एउटै हो, उही हो, सबैको विकासको प्रवृत्ति उही हो। किन उही हो भन्छ भने संसारमा जहाँ जहाँ उथलपुथल भइरहेछन् सबै मूलत एउटै रणनीतिका चाहिँ तपाईँको शिकार भएका हुन्।
हजुर हजुर।
होइन, जस्तो समग्र पश्चिमा जो रणनीति हो, अब दक्षिण एसियाको सन्दर्भमा इन्डो पश्चिमा, बाँकी दुनियाँको सन्दर्भमा चाहिँ पश्चिमा जो रणनीति हो, उनले त टोटल रणनीति बनाउँछन् विश्वभरिको। त्यो रणनीतिको शिकार नेपाल। हामी जस्ता मान्छेलाई पनि भन्दाखेरि अप्ठ्यारो लाग्ने कुरा, उनीहरूमा कुनै शक्ति, कुनै धरातल, कुनै नैतिकता, कसैको विश्वास भएर उनीहरू टेकेको होइन। उनीहरू कहाँ टिके भन्छ भने जसले उनीहरू अब चाहिँ देश र जनताको निम्ति काम लाग्दैनन् भनी बुझे, जो मान्छेले बुझे, उनीहरू हामीले पहिले भने जस्तो दृष्टिकोण, दिशा र एउटा विचारले परिपूर्ण नेतृत्वका वरिपरि जुट्न नसक्दा र त्यो शक्ति छरिँदा उनीहरू चाहिँ तपाईँको बाँचे। बाँचेको चाहिँ हाम्रो कमजोरीले हो, आम नेपालीको कमजोरीले उनी टेकिरहेका छन्, उनीसँग बल भएर टेकेको होइन।
हजुर हजुर।
त्यस कारणले यहाँ त कस्तो भयो भन्छ भने कुनै पनि चिज जस्तो एउटा भग्नावशेष हुन्छ नि, एउटा खण्डहर हुन्छ, अब त्यो खण्डहरलाई झनै झनै अब पल्टिन्छ कि पल्टिन्छ कि जस्तो गरेर लामो समय अड्डिरहेको हुन्छ नि कुनै संरचना, त्यसलाई बाहिरबाट धक्का नदिँदासम्म त त्यो त पल्टिन्न नि, त्यो त अड्डिरहेको छ लामो समय, जबकि त्यसलाई अड्याउने तल केही पनि हुँदैन, सबै सिद्धिसकेका हुन्छ। त्यही स्थिति छ अहिले। यसलाई योजनाबद्ध एउटा चाहिँ तपाईँको झट्का काफी हुन्छ, यहाँ नेपालमा काफी हुन्छ। अब त्यो गर्न सक्ने एउटा सचेत खालको विकल्प त्यस्तो संरचना बन्न ढिलाइ हुनुको कारण यिनी टेके। तर विकासको एउटा नियम के हो भन्छ भने जो एक खालको भ्याकुम खडा भयो नि आज, अब पुरानो पनि ध्वंस भयो, नयाँले पनि पुरै सुदृढ आकार लिइसकेको छैन।
हजुर हजुर।
त यो जो भ्याकुम छ नि, यो भ्याकुम, यो खालीपन त पूर्ति त होला नि त। भ्याकुममा त सधैँभरि त मान्छेको जिन्दगी त चल्दैन, खालीपन र शून्यतामा मान्छे सधैँभरि बाँच्न त सक्दैन। जो नेपालमा जुन अराजकता हामीले देख्छौँ नि, सधैँभरि देश त यसरी चल्दैन। त्यस कारणले यो खालीपन पुरा हुन्छ, यो भ्याकुम पुरा हुन्छ। मैले पनि त्यसको निम्ति मान्छे अनुभव गर्दै सिक्दै जो गएका छन् यसले त्यो ठाउँमा पुर्याउँछ। अलिकति केही समय लाग्यो, जस्तो तत्कालै अथवा समयमै सोच्न नसक्दा, किन जो मान्छे अहिले सडकमा हामी देख्छौँ नि, एक डेढ वर्ष अगाडि एमाले काङ्ग्रेस माओवादी जिन्दाबाद भन्थ्यो यही मान्छेले, होइन, कहिले घन्टी जिन्दाबाद भन्छ, कहिले कहाँ जिन्दाबाद भन्छ। अनि मान्छे कस्तो समस्यामा छ भन्छ भने उसको विरोध गर्छ, अर्काको पछि लाग्छ, सार मेट्दाखेरि सबैको नाभि एउटै छ, जग एउटै छ, होइन, यहाँ अल्मल्यो मान्छे। अब यसबाट सिक्न पनि समय लाग्छ, किन सिकाइ पनि एउटा प्रक्रिया हो, समय लिन्छ त्यसले, तर ढिलो चाँडो त्यो पुरा हुन्छ, किन खाली सधैँभरि खाली रहँदैन।
हजुर हजुर।
त्यस कारणले यिनीहरू रहने सम्भावना देखिन्न र जो चुनौती यिनका अगाडि विकास हुँदैछ त्यसलाई रोक्न सक्ने सम्भावना त मैले देख्दै देख्दिनँ। किन भन्छ भने दीर्घकालीन कोणबाट कुरा गर्ने हो भने अब यिनको कसैको मैले सुरक्षा देख्दिनँ, किन यो दलीय तन्त्र लोकतन्त्र भन्ने चिज नै धरापमा परिसक्यो, संसारभरि धरापमा पर्यो। माने जुन मोडेल र जुन मूल्यमा चलाइएको थियो संसारमा सबैले अस्वीकार गर्दै गए। अब यो अमेरिकामा देखिरहेको छौँ हामीले, अन्त कुरै छोडौँ। अब बाँकी तुलना दुईटाको भयो। जस्तो तपाईँले भने जस्तो सापेक्षतामा केही समयको निम्ति काङ्ग्रेस सुरक्षित छ, त्यो सत्य हो, किन काङ्ग्रेस यही व्यवस्थाको प्रतिनिधि हो, काङ्ग्रेसको घोषित सिद्धान्त यही व्यवस्था हो र यही व्यवस्थालाई आदर्श मानेर उसले पार्टी बनाएको हो। त्यसकारणले यो व्यवस्थाको यदि आधिकारिक प्रतिनिधि कोही हो भने त्यो काङ्ग्रेसै हो, त्यो दुनियाँले। त्यो कारणले यो दुनियाँमा यो नवोदारवाद अथवा यो प्रजातन्त्र भन्ने जुन चिज छ यो रहेसम्म त्यो दुनियाँले साथ दिने र बचाउने भनेको काङ्ग्रेसै हो, किन त्यो प्रतिनिधि हो। अब तपाईँले भनेको जस्तो अब कम्युनिस्टहरू, स्वघोषित कम्युनिस्टहरू यिनी खतरामा बढी किन परे? त्यसका दुईटा कारण बुझ्छु मैले। एउटा कारण मैले के बुझ्छु भन्छ भने यो जो लोकतन्त्र भन्छन् नि, यिनीहरू यहाँ खान, यसको रस चुस्न, डकैती गर्न, लुट्न पसेको हो। यिनको सिद्धान्त अन्तर्गतको यो व्यवस्था होइन पहिलो कुरा। त्यस कारणले यिनीहरू पराया हुन्, यो व्यवस्थाको निम्ति यिनी पराया हुन्। अब त्यो व्यवस्थाभित्र चाहिँ कहाँ सङ्घीयता छ, कहाँ धर्मनिरपेक्षता छ, कहाँ गणतन्त्र छ, यिनी त एजेन्डा कुरा भए। मूल रूपमा संसदीय व्यवस्था, दलीयतामा आधारित संसदीय व्यवस्था, सार त त्यो न हो।
एजेन्डा त अमेरिकामा पनि फरक छ, बेलायतमा फरक छ, फ्रान्समा फरक छ, जर्मनीमा छ, नेपालमा फरक छ, एजेन्डा इन्डियामा पनि फरक छ। अलिअलि एजेन्डा आफ्ना अनुकूल तलमाथि त हुन्छन्, तर मूलत यो संसदीय व्यवस्था हो जो कम्युनिस्टहरूको होइन। त्यसकारणले उनीहरू पराया हुन्, एउटा पाटो यसले आफ्नो मान्दैन। यो व्यवस्थाले आफ्नो नमानेपछि, उनीहरूलाई आफ्नो नमानेपछि अन्तर्राष्ट्रिय शक्तिले पनि यो प्रजातन्त्रको वास्तविक प्रतिनिधि कथित कम्युनिस्ट हो भनी मान्दैन, उसले स्वीकार गर्दैन। एउटा पहिलो सङ्कट यिनको त्यो हो। अब दोस्रो के हो भन्छ भने यो विश्वकै एउटा विडम्बना र नेपालको झन् बढी यिनी स्वघोषित कम्युनिस्टहरू, यिनीहरू बिल्कुलै चाहिँ के साम्राज्यवादका तपाईँको प्रोडक्ट हुन्। यिनको आफ्नो उत्पत्ति छैन। जस्तो त्यही माओवादी युद्ध हेर्नुहोस्, ठ्याक्कै बाहिर बनेको चाहिँ तपाईँको डिजाइनबाट यिनलाई अगाडि सारेर युद्ध भयो, त्यहीँबाट फस्टाएको माओवादी। त्यस कारणले त्यो अपनत्व न नेपालभित्र छ न नेपालीभित्र छ, होइन, बिल्कुलै भाडाको शक्ति हो त्यो माओवादी। अब एमाले मदन भण्डारीको हत्यापछि सबैलाई थाहा छ त्यो एनजिओको सञ्जाल हो, त्यो कुनै राजनीतिक पार्टी पनि होइन। एनजिओको सञ्जाल हो भन्नुको अर्थ त्यो पनि कसैको भाडाको शक्ति हो। दोस्रो सङ्कट यो हो, यिनी भाडाका शक्तिहरू हुन् र त्यो पनि पश्चिमा साम्राज्यवादले चलाएका भाडाका शक्तिहरू हुन्। त्यस कारणले उनीहरू जति कमजोर हुँदै गए यिनी कमजोर हुनु स्वाभाविक छ, किन यिनी त भाडामा प्रयोग गरेर मर्सिनरी भन्छन् नि, मर्सिनरी फोर्स न हो यो त, राजनीतिक आवरणमा सजाएको मर्सिनरी फोर्स हो।
हजुर हजुर
त्यस कारणले त्यो साम्राज्यवाद जब कमजोर हुँदै गएको छ, उनका बिचमा विग्रह बढ्दै गएको छ, अनि यो कसरी सुरक्षित हुन्छ? सुरक्षित हुँदैन। र तेस्रो अर्को चाहिँ तपाईँको स्थानीय एउटा विशेषता यहाँ के छ भन्छ भने जो मान्छे यिनको खोलको भ्रममा परेर चाहिँ चौपट भए, जस्तो माओवादी युद्धमा लागेर बर्बाद भए, एमालेमा लागेर बर्बाद भए, राजनीतिक जीवन त गयो नि त, धेरै मान्छेहरूको राम्रा मान्छे पनि थिए, अहिले पनि जीवित छन्, होइन, एकदम आइसोलेटेड जिन्दगी बिताइरहेका छन्। अब यस्तो ठुलो जनमत छ जो अत्यन्तै उपेक्षित छ, होइन, यिनबाट प्रयोग भएको, जस्तो शिक्षकहरूको यो आन्दोलन पनि त्यसको एउटा नमुना हो भन्छु मैले। अब बुझ्दैछन् यो आन्दोलन त टुङ्गेन भने अब हप्ता दुई हप्तापछि तपाईँको गणतन्त्र मुर्दाबादको नारा लाग्छ, त्यहाँ छलफल सुरु भइसकेको छ। नाम राखेर जो अलपत्र पारे नि यिनको चाहिँ जिन्दगी, अब यो मान्छेले बुझ्दै गएको छ अहिले। त्यस कारणले गर्दाखेरि यिनीहरू झन् पछि झन् खतरामा पर्दै गएका छन्, मान्छेले सबै कुरो बुझ्दै पनि गएको छ। अब यो प्रक्रिया केही समय अगाडि बढ्यो भने यिनीहरू रहन्न र कम्युनिस्ट नामका जो यिनी क्रिमिनलहरू छन् नि, अपराधी डफ्फा, यो चाहिँ तपाईँको बढी भयभीत हुने कारण त्यो हो। र यहाँबाट पनि बदनाम छन्, किन भन्छ भने अत्यधिक लुट पनि यिनले मचाछन्। काङ्ग्रेसभित्र व्यक्तिगत व्यक्ति हो त यिनी कम्युनिस्ट मुकुन्द लगाएकाहरूभित्रको लुट चाहिँ संस्थागत हो, धेरै अन्तर छ।
हजुर हजुर।
काङ्ग्रेसले संस्थागत रूपमा चाहिँ लुट मचाउँदैन, व्यक्ति व्यक्तिले गर्छ, शक्तिले गरेको छ, होइन, तर यिनको संस्थागत हुन्छ, बडो रकमी शैलीमा सारा तालमेल मिलाएर चाहिँ संस्थागत रूपमा हुन्छ। यिनीहरू त्यहाँ डराइरहेछन्। हिजोका नागाहरू नङ्गाहरू अहिले अरबपति खरबपति भएर बसेका छन्। अब यो चाहिँ देशको माहौल हेर्दाखेरि यिनलाई रातभरि निन्द्रा लाग्दैन, यो त सबै जान्छ भोलि।
भनेको यसको सङ्केतको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली अथवा कम्युनिस्ट नेताहरू बढी चाहिने त्यो चर्को रूपमा बोल्नुको कारण पनि यही नै हो।
कारण यो लुटेरा बढी छन्, यिनीहरू लुटेरा बढी छन्। किन हिजो केही थिएन, काङ्ग्रेस त पुँजीपतिको पार्टी हो, काङ्ग्रेससँग त सम्पत्ति थियो, त्यसमाथि थपेका हुन्, उनको हुँदैन भएन, यिनी त नङ्गा हुन्। त्यही केपी ओलीलाई कठे भन्थे। 47-48 सालमा कैयौँ चाहिँ एमालेका मान्छेसँग मेरो छलफल हुन्थ्यो, कट्ठे भन्थे, माने केही कट्ठा, एक दुई कट्ठा चाहिँ जग्गा जमिन भएको, केही पनि नभएको मान्छे, होइन, त्यसको जिन्दगी हेर्नुहोस् न, सबै तिनी पार्टीभित्रका सबै मान्छेको जिन्दगी हेर्नुहोस्, लाजै नपानी। एउटा माओवादी र अन्तर्वार्ता दिँदै थियो बदमासहरू, होइन, मेरो त डेरा छ, आजका दिन पनि डेरा हो अरे, ल डेरै हो। अनि त्यो डेरा जहाँ बस्छन् त्यसको चाहिँ 40-50 लाख चाहिँ भाडा कसले तिर्दिन्छ? अनि त्यो दैनिक खर्च, त्यो गाडी खर्च कसले तिर्दिन्छ, कहाँबाट आउँछ भने यिनी प्रश्नका जवाब छैनन्। त्यसकारणले यो चिज जो दुनियाँले देख्यो नि, यहाँ आफूले तिरेको कर यसरी लुट मचाएर आफू खाडीमा गएर त्यहाँबाट लास फर्केको जो मान्छेले देखिरहेछ नि, यो मान्छेले यिनलाई चाहिँ एक रगत शरीरमा थोपा रगत हुँदा पनि यसलाई छोड्नेवाला छैन, यिनको 3 पुस्ता छोड्दैन।
नेपालीहरू त्यति चाहिँ आक्रोशित छन्। यो ठुलो भय छ यिनको, ठुलो सबै जान्छ, यिनको ज्यान पनि जान्छ, यिनको सम्पत्ति पनि जान्छ, त्यसले यिनको 7 पुस्तासम्म हान्छ भोलि। अब त्यो कारणले यिनी बढी जोखिममा परेका हुन् र त्यो कारणले यिनी बढी क्रूर पनि छन्। फेरि हामीले त्यो बुझ्नुपर्छ, किन जो बढी खतरामा छ त्यो बढी क्रूर हुन्छ, त्यो बढी हिंसक हुन्छ। यही आन्दोलनमा पनि त केपी जति चाहिँ उद्दण्ड छन् नि आन्दोलनका शिक्षकहरूको विरुद्धमा, त्यो त काङ्ग्रेस देखिँदैन नि, त्यो स्थितिमा देखिँदैन। यो धेरै समस्याले माने यो एउटा यस्तो प्रोक्सी जालो हो नि, यो कम्युनिस्ट भन्ने यो साम्राज्यवादको, विशेष गरेर सिआइएको एउटा प्रोक्सी यस्तो जालो हो नि, जो चाहिँ तपाईँको अरू प्रतिक्रियावादी भनिने राजनीतिक शक्तिहरूभन्दा कैयौँ गुणा डरलाग्दो र घातक छ यो।